नेपथ्य अब अमेरिकाको 7वटा सहरमा गुन्जने भएको छ। संगीतमा रमाउने संसारभरिका दर्शक श्रोतालाई नेपालीपनका माध्यमबाट जोड्दै आएको अग्रणी ब्यान्ड नेपथ्य अमेरिकाको श्रृङ्खलाबद्ध साङ्गीतिक यात्रामा निस्कन लागेको हो। अमेरिकामा नेपथ्यले आगामी यात्रासहित सातौं पटक आफूलाई उभ्याउन लागेको हो। गत वर्ष पनि ब्यान्डले 1.5 महिना लगाएर उक्त मुलुकको पूर्वीदेखि पश्चिमी किनारासम्मका 7वटा सहरमा श्रृङ्खलाबद्ध सफल प्रस्तुति दिएको थियो। यसपटक तीबाहेक 7 नयाँ सहरमा नेपथ्य गुन्जिन लागेको हो। तालिका अनुसार ब्यान्डले आगामी मे 17 तारिक टेक्सास राज्यको राजधानी अस्टिनमा आफूलाई उभ्याउनेछ। उक्त सहर स्थित इमोज अस्टिन हलमा श्रृङ्खलाबद्ध यात्राकै पहिलो प्रस्तुति हुनेछ। टेक्सासमा सदैव उल्लेख्य दर्शक उपस्थिति पाउँदै आएको नेपथ्यले गत वर्ष यसै राज्यको डालस सहरमा आफूलाई उभ्याएको थियो। त्यसपछिको दोस्रो प्रस्तुतिका लागि ब्यान्ड दक्षिणवर्ती राज्य टेक्सासबाट एकैपटक क्यानाडासँग सिमाना जोडिएको उत्तरी किनारा वासिङटन राज्य पुग्नेछ। उत्तर राज्यको सियाटल सहरमा मे 23 तारिकका दिन नेपथ्य प्रस्तुत हुनेछ। तेस्रो प्रस्तुतिका निम्ति भने ब्यान्ड फेरि थोरै तल ओर्लिएर क्यालिफोर्निया राज्यको सर्वाधिक जनसङ्ख्या ओगटेको सहर लस एन्जलस पुग्नेछ। सिनेमा निर्माणका लागि विश्वमै अग्रणी मानिने हलिउड अटाएको यो सहरमा मे 26 तारिकका दिन त्यहाँ स्थित हाउस अफ ब्लुजमा ब्यान्डले लोक रक गीत सुनाउनेछ। त्यसपछि ब्यान्ड पेन्सिल्भेनिया राज्यतर्फ प्रस्थान गर्नेछ। त्यहाँ स्थित पिट्सबर्ग सहरलाई यसपटक नेपथ्यले चयन गरेको छ। गत वर्ष ब्यान्डले यसै राज्यको ह्यारिसबर्गमा आफूलाई उभ्याएको थियो। मे 31 तारिकका दिन पिट्सबर्ग स्थित रक्सिन थिएटरमा ब्यान्ड प्रस्तुत हुनेछ। त्यसपछि भने ब्यान्ड पाँचौं प्रस्तुतिका लागि फेरि उत्तरतर्फ उक्लेर सिकागो सहर पुग्नेछ। त्यहाँ स्थित दि भिक थिएटरमा जुन 7 तारिकका दिन नेपथ्य कन्सर्ट तोकिएको छ। अमेरिकाकै तेस्रो ठूलो जनसङ्ख्या समेटेको यो सहर सिकागो सिम्फोनी अर्केस्ट्रा जस्ता संस्थाहरूको उपस्थितिका बीच कला र संस्कृतिका लागि पनि उत्तिकै प्रसिद्ध छ। सिकागोमा नेपथ्यका गीतहरू सुनाएपछि ब्यान्ड म्यासाचुसेट्स राज्यको राजधानी बोस्टन सहरतर्फ लाग्नेछ। सन् 1635मा अमेरिकाकै पहिलो स्कुल बोस्टन ल्याटिन स्कुल स्थापनाको श्रेय पाएको यो सहर यतिबेला उच्च शिक्षाका लागि विश्वकै केन्द्र मानिन्छ। यस सहरको रोयल बोस्टन हलमा नेपथ्य जुन 11 तारिकका दिन प्रस्तुत हुनेछ। यसरी अमेरिकाका फरक फरक भेगका बेग्ला बेग्लै विशेषता बोकेका सहरमा उपस्थित भइसकेपछि अन्तिममा नेपथ्य नर्थ क्यारोलाइना राज्यको ग्रिन्सबोरो सहर पुग्नेछ। नेपथ्य पहिलोपटक प्रस्तुत हुन लागेको यो सहरमा वर्षेनी नर्थ क्यारोलाइना फोक फेस्टिभल पनि आयोजना हुँदै आएको छ। यहाँको पिडमोन्ट हलमा जुन 14 तारिकको साँझ ब्यान्डले यो वर्षको श्रृङ्खलाबद्ध अमेरिकी यात्राकै अन्तिम प्रस्तुति दिनेछ। मञ्चमा मुख्य गायक तथा अगुवा अमृत गुरुङलाई ड्रम सेटमा ध्रुव लामा, बेस गिटारमा सुबिन शाक्य, गिटारमा निरज गुरुङ, मादलमा शान्ति रायमाझी र किबोर्डमा दिनेश राज रेग्मीले सघाउनेछन्।